जापानका 15वटा भुतिया ठाउँहरू जहाँ आज पनि मानिसहरू जान डराउने गर्छन्। हो, आज पनि यो सुन्दर र प्यारो देशले बनाएका डरलाग्दा भूतका मुभीहरू हर कोहीले अँध्यारोमा एक्लै बन्द कोठाभित्र बसी हेर्न सक्दैनन् होला, किनकि मनै चिसो र सिरिङ्ग बनाउनेछ। त्यतिसम्म डरलाग्दा मुभीहरू बनाएका छन्। आउनुहोस्, यही भूतको कुराहरू गर्दाखेरि म तपाईँलाई जापानमा रहेका भुतिया ठाउँहरूको बारे भन्न जाँदैछु, जुन आज पनि स्थित छ, जसको बारे मानिसहरू आज पनि सुन्न र पढ्न रुचाउने गर्छन्। म त्यही ठाउँहरूको बारे तपाईँहरूलाई भन्न जाँदैछु। Aokigahara forest, the suicide forest. हो, ओकिगाहाराका ती बाक्ला घुमाउरा जङ्गलहरू एकदमै शान्त छ र घामको किरणले पनि ती रुखहरूलाई छेडेर ती जङ्गलभित्रका रहेका बाटाहरूलाई पहिलाउन सक्दैनन्। यो ओकिगाहारा जङ्गललाई आत्महत्या वन भनेर विश्वभर चिनिएको छ। सयौं मानिसले आत्महत्या गरेकाले सरकारले आत्महत्या रोकथामका लागि जताततै सूचना र कार्डहरू राखेको छ। तर यो जङ्गल लामो समयदेखि जापानको सबैभन्दा डरलाग्दो प्रेत बाधित ठाउँको रूपमा चिनिन्छ। यो ओकिगाहाराका शान्त बाक्ला जङ्गलभित्र कुनै समयमा बच्चे वा वृद्ध महिलाहरूलाई जङ्गलमा मार्न छोड्ने अभ्यासका लागि प्रयोग गरिएको थियो र यो भनिन्छ कि तिनीहरूकै आत्मा अझै पनि यो जङ्गलमा भड्किरहेका छन्। त्यसैले हर कोही जो पनि जङ्गलका नजिक पुग्ने गर्छन्, केही न केही हुने गर्छ। सुरुङहरू भूत र पिशाचको सम्बन्ध बिना पनि डरलाग्दो ठाउँहरू हुन सक्छन्। अँध्यारो र घिनलाग्दो संरचनाहरू प्रायजसो गलत कामहरूका लागि उपयुक्त छन् र केही दशक अघि एउटी केटीलाई त्यस्तै भएको थियो। केही क्रूर व्यक्तिहरूले ती महिलालाई क्रूरताका साथ विवश हत्या गरेका थिए र त्यति बेलादेखि सुरुङलाई सताउने भनिएको छ। यसलाई जापानको सबैभन्दा प्रेतबाधित ठाउँमध्ये एक बनाइएको छ। सुरुङ छेउमा पुग्दाखेरि कोही आई कान छेउमा आएर कानाफुसी गरेको आवाज जस्तो, अनि कसैले शरीरलाई हल्लाइदिएको जस्तो र बेसरी चिच्चाएर रुएर कराएर रोक्नुहोस् भनेका ती आवाजहरूले बाटा छेक्ने गर्छन् रे। ती सुरुङलाई पार गर्न दिँदैनन् रे। जति नै कोसिस गरे पनि सायद कसैले रोकेको जस्तै महसुस गर्छन् रे। यस्तै गतिविधिहरू धेरै पर्यटकहरूले महसुस गरेको कारण त्यसैले त्यो टनेललाई आजभोलि हन्टेड टनेल भनेर नाम दिइएको छ। हर कोही त्यो टनेलको नजिक जान पनि डराउने गर्छन्। पहिलादेखि नै पुरुषहरूले महिलाको शोषण गर्दै आएका छन्। देह व्यापारी वा यमनासीको ओइरानको कथाले आज पनि मानिसहरूलाई सताइरहेको छ। ओइरान बुची पुललाई जापानको सबैभन्दा डरलाग्दो ठाउँमा गनिन्छ। कथा 16औं शताब्दीको हो, जब यस क्षेत्रमा सुनखानीहरू थिए, जुन ताकेडा कुलद्वारा सञ्चालित थिए, जसले खानीहरूलाई खुसी राख्न देह व्यापार चलाउने गर्थे। नागासिनोको युद्धपछि ताकेडाहरू त्यहाँबाट भाग्ने निर्णय लिन्छन् र भाग्नु अघि आफ्ना सुनखानीका बारे कसैले पनि थाहा नपाउन् भनेर उनीहरूले देह व्यापारका लागि युज गरिएका ती महिलाहरू सबैलाई पुलमा बोलाएर पुलका दुवै तर्फबाट डोरी काटी ती महिलाहरू शुद्धै पुललाई तल खाडलमा खसालिदिन्छन्। हो, त्यसै घटनापछि आज पनि ती पुलका गहिराईबाट र ती पुलका आसपास छेउछाउबाट महिलाहरूको आवाज, विलाप, चिच्चाई, रोदन र चित्कारहरू सुन्न सकिन्छ रे। जो पनि ती पुलका नजिक पुग्छन् उनीहरूलाई ती महिलाहरूको पीडाहरू अझै पनि महसुस गर्न सक्छन् रे। ती महिलाहरू चिच्चाई, कराई र विलाप गरिरहेका आवाजहरू निस्कन्छन् रे। नाकागुसुकु होटल।
हो, नाकागुसुकु होटलको जीर्ण भग्नावशेषहरू जापानको मनपर्ने प्रेतबाधित आकर्षणहरूमध्ये एक हो। होटललाई लग्जरी रिसोर्टको रूपमा प्रस्ताव गरिएको थियो। होटल निर्माणको क्रममा एक भिक्षुले विरोध गरेका थिए, जसले यस क्षेत्रको पवित्र स्थल र चिहानमा बाधा पुर्याउने बताएका थिए। तर पुँजीवादी लोभले कब्जा गर्यो। धेरै दुर्घटना र मजदुरको मृत्युपछि निर्माण रोकिएको थियो। यसलाई पुनः सुरु गर्ने प्रयासमा मालिकले सुरक्षित छ भनेर प्रमाणित गर्न होटलमा रातभर बस्ने बाचा गरे, तर बरु बिहान पागल कुरा गर्दै फर्किए। भनिन्छ, केही समयपछि ती मालिकका अस्तित्व नै हराएर गए रे। आज पनि मानिसहरूले होटलको खाली कोरिडोरमा बत्तीहरू देख्न सक्छन् रे, चिसो महसुस गर्न सक्छन् रे, मानौ कुनै अदृश्य नजरहरूले हेरिरहेको आह्वान र महसुस हुन्छ रे। हिमेजी महलभित्र प्रेम र ट्रेजेडीको धेरै चाखलाग्दो कथासँग एक पुरानो इनार छ। यो जापानको सबैभन्दा भुतिया ठाउँहरूमध्ये एक हो, किनभने यो यस्तो ठाउँ हो जहाँ रातमा भूत प्रत्यक्ष देखा पर्छ। भूत ओकिकु एक जवान केटीको आत्मा हो, जसले समुराई अयोयामा टेसनको सेवा गर्थे। ओयामाले ओकिकुलाई माया गर्थे, तर उसको प्रेमको बदलामा प्रेम पाएनन्, जसले गर्दा उसले अरू नै निर्णय लिने गर्छ, जसलाई आज उत्पीडन भन्न सकिन्छ। हो, ओयामाले एक बहुमूल्य लेख लुकाएर ओकिकुलाई दोष लगायो र भने, यदि उनी आफ्नो प्रेमी भइन् भने उसले उनलाई सजाय नगर्ने प्रस्ताव राख्यो। ओयामाले आफ्नो एकोहोरो प्रेम सफल पार्नको लागि ओकिकुलाई झुटो दोष लगाई प्रस्ताव राख्छन् कि ओकिकु ओयामाको गर्लफ्रेन्ड बनिदिए उसलाई छोडिदिने, सजाय मुक्त गरिदिने भने। ओकिकुले ओयामाका प्रस्ताव सिधै अस्वीकार गरेपछि ओयामाले ओकिकुलाई आफ्नो बनाउने प्रयास असफल भएको देखि रिसले आँखा देख्दैनन्। रिसले चुर भई त्यही रिसका आवेगमा आई ओयामाले ओकिकुलाई नजिकैको इनारमा खसाली उसका हत्या गरिदिन्छन्। भनिन्छ, त्यसै दिनपछि त्यही इनारको वरिपरि मध्यरातमा ओकिकु डुल्ने गर्छ, रुने गर्छ, विलाप गर्ने गर्छ र भनिन्छ, आज पनि मध्यरातमा त्यो इनारबाट ओकिकुको रुवाई सुन्न सकिन्छ।